नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार। हरेक शनिबार हामी माउन्टेन संवादमा अलिकति फरक विषयवस्तुलाई लिएर उपस्थित हुने गर्दछौँ। यहाँहरूको यो शनिबारलाई विशेष बनाउनका लागि हामी विशेष गरी यहाँहरूले नै माया गर्नुभएका, यहाँहरूले नै रुचाउनुभएका विभिन्न व्यक्तित्व, फरक धारका विषयवस्तु र विभिन्न कला, साहित्य, मनोरञ्जन क्षेत्रका व्यक्तित्वलाई हाम्रो यो स्टुडियोमा ल्याएर निमन्त्रणा गरेर उहाँहरूबाट गीत गाउन लगाउँछौँ, उहाँहरूसँग गफ गाफ गर्छौँ र यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नु नै हाम्रो मुख्य उद्देश्य रहने गर्दछ। आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ। यहाँहरूलाई उहाँको अलिकति परिचय दिनु पर्दाखेरि उहाँ लामो समयदेखि यो फिल्डमा हुनुहुन्छ, गीत सङ्गीतको फिल्डमा। 2004मा एउटा गीत अत्याधिक चर्चित बनेको थियो। त्यो गीत केही बेरमा हामी यहाँहरूलाई सुनाउने नै छौँ र यो गीत एकदमै चलिसकेपछि उहाँ आफ्नो केही व्यस्तताले गर्दा बिचमा हराउनु भयो, केही समय ग्याप हुनुभयो। पछि फेरि यहाँहरूको माया ममता, त्यो दर्शक श्रोताको त्यो मायाबाट टाढा भाग्न सक्नु भएन। उहाँ फेरि केही एल्बम लिएर, आफ्नो गीतहरू लिएर फेरि ब्याक हुनुभयो। आज हामीसँग हुनुहुन्छ यस्तै एकजना ट्यालेन्ट गायक, उहाँको नाम छ जितेन लेप्चा। स्वागत छ यहाँलाई।
Thank you so much. हजुर,
के कसरी लाइफ अगाडि बढिरहेको छ यहाँको, के छ अहिले पछिल्लो, केमा बिजी हुनुहुन्छ?
म चाहिँ अहिले मेरो अहिले सातौँ एल्बम मेरो झिङझिङ गिटार मेरो अहिले एल्बमको म के भन्छ त्यसमै प्रमोसन प्लस स्टुडियो मेरो रेकर्डिङमा बिजी छु अहिले अलिकति भन्नुपर्छ।
हजुर जितेनजी, अब 2004मा अघि पनि मैले यो सन्दर्भ जोडेँ, एकदमै चल्यो यहाँको त्यो गीत, कसरी बन्यो यो गीतको बारेमा अलिकति हामी बुझ्न चाहन्छौँ।
हजुर,
तिमीले साथ छोडिदिँदा यो सबैलाई एकदमै जनजिब्रोमा बसेको गीत थियो त्यति बेलामा,
एक्चुली यो गीत भन्नुपर्दा प्रायः सबैलाई थाहा छ होइन। मलाई अलिकति यो गीतको चाहिँ मेरो अलिकति रियालिटी नै छ। मेरो एउटा तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ, यो साँच्चै नै मैले चाहिँ कम्पोजिसनहरू गर्दाखेरि मेरो आफ्नो लाइफमा घटेको होइन।
ए त्यो घटनालाई।
हजुर, घटनाहरू छ त्यसमा।
हजुर,
त्यस पछाडि मैले मेरो म्युजिक 10-11 वर्षै मैले म्युजिक छोड्नु पऱ्यो होइन। त्यो गीत गाएपछि मैले तपाईँको म्युजिक चट्टै छोडिदिएँ।
अनि गीत चाहिँ यति धेरै चल्यो, दर्शकहरू श्रोताहरूले यति धेरै माया गरिदिनु भयो, अनि यहाँ चाहिँ फेरि छोड्नुभयो आफ्नो म्युजिकल करियरलाई, किन यस्तो के भएको थियो?
हजुर, धेरै नेपाली दर्शक श्रोताहरूले मलाई खोज्नु भएको थियो, मलाई चिन्दा पनि मलाई चिन्नुहुन्थेन।
हजुर
जितेन लेप्चा चाहिँ उहाँ चाहिँ मैले चाहिँ गीत गाएको भनेर होइन, पछिल्लो समय पनि धेरैले मलाई खोज्नु भएको रहेछ।
हजुर
पछि फेरि मैले यो 11 वर्ष पछाडि मैले जब तिम्रो जस्तो भाग्य मैले बजारमा लिएर आएँ, धेरै नै नेपाली दर्शक श्रोताहरूले माया गरिदिनु भयो त्यो गीतलाई। त्यस पछाडि चाहिँ थाहा पाउनुभयो कि यो गीत तिमीले साथ चाहिँ गाउने चाहिँ उहाँ रहेछ, तपाईँ कहाँ हराउनु भएको, किन हराउनु भएको? मेरो त्यस्तै आफ्नै भनौँ न बाध्यताले गर्दा होला सायद होइन, तर त्यस्तो गल्तीहरू चाहिँ नगर्नु पर्दैछ। अहिले मलाई पश्चाताप लाग्छ, किनभने नेपाली दर्शक श्रोताहरूदेखि धेरै टाढा हुनु पऱ्यो मलाई, म्युजिक धेरै मेरो लस्ट भयो होइन।
हजुर, भनेपछि यो गीत चल्यो, यहाँ फेरि यति दर्शकहरूले यहाँको माग गर्दा गर्दै पनि म्युजिकबाट टाढा हुनुभयो।
हजुर, त्यस्तै त्यस्तै छ। हजुर,
त्यसपछि जब त्यो ग्याप पछि यहाँ जब फेरि गीत गाउन लाग्नुभयो, एल्बम लिएर आउनुभयो, त्यसपछि त्यो एउटा ग्याप हुँदाखेरिको, आफूले ग्याप गर्दाखेरिको बेफाइदा पनि यहाँलाई महसुस भयो व्यक्तिगत रूपमा।
एकदमै एकदमै एकदमै।
कस्तो हुँदो रहेछ त्यो भनौँ न, त्यत्रो टाइमको एउटा ग्याप पछि फेरि स्टुडियो छिर्दाखेरि गीतहरू गाउन फेरि स्टार्ट गर्दाखेरि, हुन त यहाँको त्यो पहिलाकै कामहरू नै हो, तर त्यो समयको ग्यापले चाहिँ कस्तो महसुस गराउँदो रहेछ, फिलिङ कस्तो हुँदो रहेछ?
यस्तो हुँदो रहेछ तपाईँको सँगैको साथीहरू धेरै अगाडि पुगिसकेको होइन, अब अहिले इस्टाब्लिस भइसकेको छ मेरो सँगैको साथीहरू।
हजुर
नेपाली के भन्छ म्युजिक चाहिँ म्युजिक इन्डस्ट्रीमा उनीहरू एउटा नाम एउटा गायकको रूपमा चिनिसकेको छ, म चाहिँ पछाडि परेँ होइन।
हजुर
अनि तपाईँको मैले अब त्यत्रो वर्ष नगाउँदा मैले गाउनु नै छोडेको नि त, गाउँदै गाउँथिनँ मैले, यसरी गिटार लिएर पनि नगाउने होइन।
हजुर,
त्यस्तो हुँदाखेरि आफ्नो भोकल पनि अलिकति दबिँदै जाने होइन, यसरी काम्ने स्वरहरू, त्यो फर्म, त्यो जुन मेरो तिमीले साथ छोडिदिँदाको जुन मेरो त्यतिखेरको मेरो रेन्ज, मेरो त्यो हाई पिचहरू सबै मेरो हराएर गएको थियो क्या। अनि हजुर हजुर हजुर, त्यस पछाडि मैले फेरि कमब्याक गर्नलाई धेरै मिहिनेत गरेँ।
साधनाको कमीले गर्दा बिचमा त्यो रियाजहरू भएन।
मैले 3-4 वर्ष नै मैले तपाईँको मिहिनेत गर्नु पऱ्यो। म दिनको 2 घन्टा म रुम थुनेर चाहिँ म गिटार बजाएर धेरै पसिनाहरू आउँथ्यो, एकदम विक पनि भएको थिएँ होइन।
हजुर, कमब्याक गर्नलाई फेरि त्यति गाह्रो चाहिँ हुँदो रहेछ।
त्यस्तो त्यस्तो गरेर फेरि कमब्याक गरेँ। हजुर,
बिहानीको समय छ, यहाँको यो गीतको यति चर्चा गरिरहँदाखेरि दर्शक श्रोताहरू सुन्न पनि चाहिरहनु भएको छ होला, यो गीत सुनौँ न त।
हुन्छ, thank you sir. अप्ठ्यारो भयो त यो त। हुन्छ हुन्छ, म मिलाउँछु।
यो गीत फेरि मैले अहिले भर्खर तपाईँको न्यू एरेन्ज अनि म्युजिक भिडियो मैले नयाँ गरेको छु।
हजुर।
मैले यो गीतको म्युजिक डाइरेक्टर हुनुहुन्छ, भिडियो डाइरेक्टर हुनुहुन्छ नेत्र गुरुङ र मोडल मिलन शङ्कर, बबी सुब्बा, मुस्कान घतानीले अभिनय गर्नुभएको छ। धेरै राम्रो भिडियो बनेको छ है।
हजुर।
सो त्यो गीत यहाँहरू समक्ष। र यो गीतको एरेन्जर अहिले पहिला चाहिँ जेम्स प्रधान दाइले गर्नुभएको थियो र अहिले चाहिँ फणेन्द्र दाइले गर्नुभएको छ। तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ, पाइलाहरू तिमीले मोडिदिँदा मेरो बेहाल भएको छ। तिम्रै यादले सताउँछ बेसरी, भन न सानो मैले कसरी, निष्ठुरी बनी तिमीले सबै नाता तोडिदियो, यो कस्तो ठाउँमा एक्लै मलाई छोडिदियो। ला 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 ला, तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ। धेरै स्वर सुकिरहेको छ, एकदम सरी भन्न चाहन्छु म।
होइन, राम्रो नै छ। अब अहिले यो प्रोग्राम जो दर्शकहरू हेरिरहनु भएको छ, श्रोताहरूले सुनिरहनु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूले पनि यो गीत सुनिसकेपछि एकचोटि फेरि त्यो 2004 साल जुन त्यति बेलाको एउटा सम्झनाहरू उहाँहरूलाई पनि एउटा रिमाइन्ड भयो होला।
हजुर हजुर, पक्कै पनि।
अब यो गीत त चर्चित भयो, त्यति बेलामा त यो जुन भिडियोहरू बन्ने चलन पनि थिएन र अहिलेको जस्तो जुन एउटा गीत बनिसकेपछि त्यसमा सिङ्गरहरू पनि मोडलिङ पनि गर्नुहुन्छ, आफै गीत पनि लेख्नुहुन्छ, धेरै नै यो फरक पनि आइसकेको छ अहिले त।
हजुर हजुर हजुर
त्यति बेलामा यहाँलाई आफ्नो त्यो गीतमा आफू चाहिँ देखियौँ जस्तो लागेन? यसमा यहाँलाई धेरै दर्शकहरूले यो कम्प्लेन पनि गर्नुभएको थियो भन्ने मैले सुनेको पनि थिएँ, तपाईँ किन देखिनु भएन, गीत यति चल्यो भनेर।
हजुर हजुर। त्यतिखेर यसो पनि तपाईँको म भिडियो सुटिङमा मलाई बोलाएको थियो लिपसिङको लागि होइन, अनि म पुगेको पनि थिएँ, सेटमा म पुगेको पनि थिएँ।
हजुर।
अनि पुगेर मेरो लिपसिङ मेरो स्टार्ट हुनु लाग्दाखेरि चाहिँ म आफै जुरुक्क उठेर मैले डाइरेक्टरलाई के भने म चाहिँ भिडियोमा बस्दिनँ होइन, होइन किन भन्नुभयो भने होइन म नबस्ने भनेर म ट्याक्सी चढेर म गइहालेँ।
हजुर। हजुर।
भिडियो उहाँहरूले सकेन अनि रिलिज गर्नुभएछ।
हजुर।
हजुर, मलाई बस्नै मन नलागेको क्या भिडियोमा,
यहाँलाई मनै नलाग्ने।
मनै नलागेको मलाई त्यतिखेर चाहिँ।
ओके। अनि अहिले अब त्यो बेला र अहिले अब यहाँसम्म यो बिचमा त धेरै नै चेन्जहरू आइसकेको छ, अहिले चाहिँ कस्तो फिल हुन्छ त्यो आफू आफ्नो गीतमा एउटा अरू मोडलहरू चर्चित बन्नुहुन्छ कहिलेकाहीँ, त्यसले गर्दा उहाँहरूको करियरलाई पनि फाइदा पुग्छ।
हजुर
यहाँहरू त त्यो गीतको त एउटा जड नै हो नि त, अहिले चाहिँ कति देखिनु पर्दो रहेछ भन्ने त्यो फिलिङ आयो कि आएन?
हजुर, एकदमै, किनभने म्युजिक भिडियोमा अहिले गायक देखिनै पर्छ, नत्र भने नचिन्दो रहेछ होइन।
छायामा परिन्छ।
मलाई हजुर, मलाई पनि मेरो पनि त्यस्तै भयो नि त। म त्यतिखेर बसेको मलाई सायद मलाई चिन्थ्यो होला धेरैले मलाई। र म अहिलेको पछिल्लो गीतहरूमा, पछिल्लो म्युजिक भिडियोहरूमा म प्रायः सबैमा म अहिले देखिन्छु म अहिले भिडियोमा।
हजुर। त्यसपछि यहाँको अरू एल्बमहरू आयो, यो तिमीले साथ छोडिसकेपछि यहाँको अरू एल्बमहरू पनि आयो, अरू त्यसपछि यो सातौँ एल्बमसम्म आइपुग्दाखेरि यहाँलाई आफैलाई अलिकति राम्रो लागेको त्यो बिचको कुनै एउटा गीत सुनौँ न।
मलाई मेरो गीतहरू आफूले आफूलाई त म सबै गीत मनपर्छ होइन, तर मलाई पनि दर्शक श्रोताहरूलाई पनि
हजुर। यसमा पनि मैले बनाएको गीतमा जस्तो यहाँ आफै पनि कम्पोजिसन गर्नुहुन्छ, यसमा पनि यो गीत चाहिँ मलाई आफैलाई पनि स्वयं अलिक मनपर्छ भन्ने हुन्छ नि।
हजुर हजुर, मलाई मेरो कम्पोजिसन चाहिँ होइन, मेरो यो अहिलेको पछिल्लो समय धेरै नै दर्शक श्रोताले माया गरिदिनु भएको प्रमोद मोक्तान दाईको यो सङ्गीत र कपिला राई बहिनीको चाहिँ यो शब्दमा चाहिँ यो गीत धेरै नै चर्चामा आएको थियो। सो त्यो गीत यहाँहरू समक्ष म राख्छु।
जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो। त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन, जीवनमा तिम्रो साथ कहिले रोजिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो। आकाशको जुन हौ तिमी तारासँग झुम्ने, सारङ्गीको तार हौ तिमी मिठो धुन दिने। हो आकाशको जुन हौ तिमी तारासँग झुम्ने, सारङ्गीको तार हौ तिमी मिठो धुन दिने। त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन, तिमी हिँड्ने गोरेटोमा कहिले हिँडिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो। Thank you.
बिछोड मार्मिक गीत छ। बिछोडको गीतहरू विशेष गरी अलिकति छिटै चर्चित बन्छ। यो अलिकति बिछोड भनेपछि मानिसलाई किन किन अलिकति मन पनि छोइने भएर पनि होला।
एकदमै हजुर
एकदमै राम्रो शब्द पनि लाग्यो म आफै स्वयंलाई पनि।
हजुर, thank you.
यो गीत एउटा यहाँ गायक हुनुहुन्छ, यहाँ आफै पनि गीत पनि कोर्नुहुन्छ, शब्द चयन कतिको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ यहाँलाई एउटा गीत चल्नका लागि?
हजुर, शब्द एकदमै म चाहिँ फर्स्टमा म मेन इम्पोर्टेन्ट दिन्छु म शब्दलाई है।
हजुर
शब्दहरू एकदम म निहाल्छु, छान्छु। मलाई एकदम मनमा लागेपछि चाहिँ म त्यो शब्द म लिन्छु क्या।
हजुर
शब्द एकदमै धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ गीतलाई अगाडि बढाउनमा चाहिँ
हजुर, शब्द चयन एकदमै महत्त्वपूर्ण छ।
एकदमै एकदमै। हजुर,
अहिले पछिल्लो समयमा जस्तो यहाँहरूले एउटा गीत सङ्गीतमा आउँदाको त्यो एउटा परिवेश र अहिलेको नेपाली गीत सङ्गीतको परिवेशमा के कस्तो फरकपन पाउनु भएको छ?
धेरै नै फरक छ। पहिला मैले जुन बेला तिमीले साथहरू गर्दाखेरि त्यतिखेरको छुट्टै थियो र अहिलेको माहौल छुट्टै छ। किनभने अहिले अब तपाईँको अहिले जेनेरेसन पनि चेन्ज छ, अहिले गीत सुन्ने शैलीहरू चेन्ज छ होइन।
जस्तो ओडकै कुराहरू पनि गरौँ होइन, ओड सेलेक्सनको कुराहरू गरौँ।
हजुर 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 हजुर, त्यस्तो भइरहेछ। किनभने अहिले फास्ट ट्र्याकहरू चलिरहेछ, नौलो नौलो किसिमको तपाईँको सङ्गीतहरू आइरहेछ। यसलाई चाहिँ के भन्नुपर्छ भने नेपाली म्युजिक धेरै नै डेभलप गरेको भन्नुपर्छ, नयाँ नयाँ सिर्जनाहरू भइरहेको छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो जितेनजीले सुरुमा आफ्नो करियर स्टार्ट गर्दाखेरिको त्यतिखेरको यहाँसँगको आफ्नो यो सहकर्मी साथीहरू चाहिँ को को हुनुहुन्थ्यो त्यति बेलामा?
मेरो तपाईँको म्युजिकमा मेरो जगदीश समाल एकदम मिल्ने साथी है, हामीसँगै हामी होटलमा पनि गाउँथ्यौँ, रेस्टुरेन्टमा गाउँथ्यौँ।
हजुर हजुर
अनि मेरो एकदमै मिल्ने साथी सत्यराज आचार्य म्युजिकमा है, अनि अविनाश घिसिङ साथी भयो, रामचन्द्र काफ्ले, यिनीहरू मेरो साथीहरू एकदम क्लोजको साथीहरू त्यतिखेर।
हजुर हजुर। अनि अब उहाँहरू नेपाली साङ्गीतिक क्षेत्रमा पछि एकदमै चल्नुभयो भन्नाले अलिकति कन्टिन्यू दिनुभयो उहाँहरूले।
हजुर,
पछि भन्नु न त्यो अब तिमीले पनि किन ग्याप गरेको, आउनुपर्छ, एउटा झकझकाइराख्ने हुन्छ नि एउटा साथीले पनि, यस्तो कुराहरू हुन्थ्यो होला नि, प्रेरणा दिने।
एकदमै मलाई हजुर एकदम विशेष मलाई यसमा भन्ने मेरो साथी हजुरले सिङ्गरै भन्नुभएको हो नि, मलाई अविनाश घिसिङले मलाई बारम्बार भेट्दाखेरि भन्थ्यो मलाई, तँ किन यहाँ त्यस्तो गरेको, अब होटलतिर गाउनु छोड, अब त्यो एकदम राम्रो छ आइज।
हजुर, सिङ्गर साथीहरूको कुरा।
अनि सत्यले पनि भेट्दाखेरि जितेन कहाँ हराएको र यति मिठो गीत दिएर होइन, अब आउनुपर्छ है, फेरि आउनुपर्छ प्लिज भनेर मलाई भन्थ्यो मलाई यो दुईजना चाहिँ।
हजुर हजुर हजुर। अनि यो त अब एउटा साथीभाइ आफ्नो सहकर्मीको प्रेरणा भनौँ, एउटा हुन्छ नि कोही व्यक्तिलाई कुनै पनि क्षेत्रमा काम गर्दाखेरि त्यसको पछाडि आमा बुवाको भनौँ या आफ्नो साथीभाइ, आफ्नो पारिवारिक भूमिका, हरेक कोही न कोही व्यक्ति त्यसको पछाडि हुन्छ, सफलताको पछाडि।
हजुर,
जितेनजी चाहिँ एउटा प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ यसलाई?
मेरो यो प्रेरणाको स्रोत चाहिँ म आफूलाई पनि म दिन्छु होइन, किनभने म धेरै मेहनती छु।
हजुर
मैले धेरै स्ट्रगल गरेर मैले धेरै धेरै दुःख गरेको छु नेपाली म्युजिक इन्डस्ट्रीमा होइन। र अहिले पछिल्लो समय मैले अब त्यो मेरो मलाई मेरो मैले जब मेरो अब मेरो प्रेम कहानी त्यो मान्छेले थाहा पाइहाल्यो, त्यतिखेर बिछोडिएपछि म धेरै नै म भौतारिएँ भनौँ है, धेरै नै मेरो पाइलाहरू यताउति मेरो कता कता।
हजुर
त्यसपछि मैले बिचमा मेरो साथी भेटेँ, होइन।
हजुर
त्यो साथीले चाहिँ मलाई चाहिँ यो ठाउँमा पुऱ्याउनु, अहिले कमब्याक गराउनुमा चाहिँ मलाई एकदमै धेरै नै मलाई हेल्प गरेको छ। उहाँको नाम हो रोशनी सुब्बा होइन, मेरो मिसेस हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
अनि उहाँको साथले गर्दाखेरि चाहिँ अहिले म जितेन लेप्चाले फेरि यो म्युजिक इन्डस्ट्रीमा फेरि कमब्याक गरेको छ।
जितेन लेप्चाले 2004 त्योबाट हामी दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभयो, त्यसपछि गायब हुनुभयो, बिचमा आफ्नै कहानीहरू थिए, त्यसमा फेरि सम्हालेर यहाँको मिसेसले यहाँलाई फेरि ब्याक लिएर आएर आज यो ठाउँमा हामी सुन्दैछौँ यहाँको सृजनालाई, यहाँको गीतहरूलाई।
हजुर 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 एकदमै हजुर हजुर
हजुर, जस्तो जितेनजी अहिले पछिल्लो समयमा जस्तो एउटा गीत आउँछ अनि उहाँहरू एकदम चर्चित बन्नुहुन्छ, यहाँको भूमिका यहाँको कहानी छुट्टै थियो त्यति बेलामा, यहाँको आफ्नै बाध्यता भन्नुभयो यहाँले।
हजुर।
अहिले चाहिँ एउटा गीत आउँछ, उहाँहरू एकदम चल्नुहुन्छ अनि फेरि हराइहाल्नुहुन्छ,
त्यसमा चाहिँ के हजुर, अनि त्यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने एउटा कतिवटा अब मिडियाले पनि एउटा चर्चित बनाउँछ, तर जुन पनि गीत चल्छ तपाईँको चल्नुमा तपाईँको त्यो नराम्रो गीत चाहिँ चल्दैन, किनभने नेपाली दर्शक श्रोता लाटा हुनुहुन्न।
यस्तो लहर चलेको छ नि एउटा।
राम्रो चर्चित गाना नै एउटा हुन्छ नि, फास्ट ट्र्याकको चलेको एउटा नौलोपन भनौँ न, नौलो सङहरू चाहिँ अहिले अब चलिरहेको छ र बिचमा हराइ पनि रहेछ। त्यसलाई चाहिँ के भन्छ भने मैले हेरेको चाहिँ उहाँहरूको एउटा भनौँ त अलिकति सिकेर नआएर पनि हो जस्तो लाग्छ मलाई, अलिकति म्युजिकमा कन्टिन्यू नदिएर पनि हुनसक्छ र उहाँहरूको सिर्जना राम्रो नगरेर पनि हुनसक्छ क्या, त्यस्तो पनि हो जस्तो लाग्छ मलाई।
साधना कमी, यो क्षेत्रलाई राम्रोसँग नबुझिकन एउटा होडबाजी रहरले गर्दाखेरि यो क्षेत्रमा आउँदाखेरि यसले गर्दाखेरि नेपाली गीत सङ्गीतलाई अलिकति ह्याम्पर पनि त पर्छ नि, पर्दैन र?
हजुर, नबुझिकन। हजुर हजुर, धेरै नै धेरै नै परेको छ, धेरै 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 नै राम्रो राम्रो गायक गायिकाहरू, ट्यालेन्टेड सिङ्गरहरू पछाडि परिरहेछ, यसले नै गर्दा हो।
हजुर। हस्, हामी विश्रामपछि फेरि यहाँसँग कुराकानी जारी राख्छौँ।
Thank you
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामीसँग हुनुहुन्छ गायक जितेन लेप्चा। हामी उहाँको गीतहरू पनि सुनिरहेका छौँ, उहाँसँग मिठो गफगाफ पनि गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, त्यसपछि कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई पुनः।
thank you.
जितेनजीको बाल्यकाल दार्जिलिङमै बित्यो, दार्जिलिङमै यहाँको घर पनि।
हजुर हजुर,
बाल्यकाल स्मरण गर्दा के के याद आउँछ?
बाल्यकाल मलाई चाहिँ
हुन त बाल्यकाल सबै मानिसलाई एकदमै प्रिय हुन्छ आफ्नो।
अब प्रिय प्रिय हुन्छ। मलाई चाहिँ अलिकति मेरो भन्नुपर्दाखेरि चाहिँ मेरो आमा हुनुहुन्न, म 4 वर्ष हुँदा बित्नु भएको होइन।
हजुर
त्यो पीडाहरू फेरि छुट्टै छ मेरो भित्र मनमा होइन।
हजुर
जस्तै अब मान्छेले हेर्ने दृष्टिकोण भयो, उसको आमा छैन, अलिकति हेला होचोहरू हुन्छ नि, त्योहरू एकदम मलाई फिल हुन्छ मलाई अहिले पनि हुन्छ।
हजुर। सानोमा साथीभाइहरूसँग खेलेको, स्कुल पढ्दाखेरि केही बदमासी गरेको, हजुर
हजुर, के खेलेको त्यो रमाइलो, हजुर त्यो रमाइलो त छ साथीहरूसँग होइन, धेरै याद आउँछ। त्यसमा पनि बिचमा हुन्छ नि यो अलिकति अब यसको आमा छैन है भन्ने टाइपको त्यस्तो पनि हुँदो रहेछ क्या, त्यस्तोहरू पनि धेरै मैले फिल गरेको छु।
त्यस्तो चाहिँ अलिकति सहनु परेको थियो यहाँले। हजुर हजुर। अब यसमा आमाको कुरा हामीले जोडी नै हाल्यौँ। आमाको सन्दर्भ जोड्दाखेरि यहाँ 4 वर्षको हुँदाखेरि उहाँले छोडेर अब जानुभएको हो, बित्नु भएको हो नि होइन।
हजुर हजुर
4 वर्षको हुँदा अब आमा को एउटा त्यो पीडा त अहिले पनि छ भन्नुभयो, त्यो सधैँ नै हुन्छ आमा बुवासँगको नाता।
एकदमै हजुर
अलि 4 वर्ष आमा 4 वर्षको हुँदा आमा बितिसकेपछि यहाँले आफ्नो हरेक एल्बममा चाहिँ उहाँलाई एउटा भनौँ न डेलिकेट गरेर एउटा गीत चाहिँ राख्छु भनेर उहाँको सम्झनामा धेरै प्रयास गरेको थिएँ मैले, तर लास्टमा 5th एल्बममा गएर चाहिँ यहाँले गीत राख्नुभएको कुरा मलाई थाहा थियो, हो सही हो?
हजुर हजुर एकदम। कसरी थाहा भयो हजुर?
हजुर, मैले आमा गीत यसमा आफैले गीत पनि लेख्नु भएको छ यहाँले, स्वर पनि आफ्नै छ, यो गीत पनि सुनौँ न त आज यो दिनमा।
हजुर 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 हुन्छ प्लिज। मलाई चाहिँ फर्स्ट एल्बमहरूतिर नै मैले चाहिँ मेरो आमाको सम्झनामा एउटा गीत लेख्ने सङ्गीत गर्ने धेरै इच्छा थियो र मैले सकेको थिइनँ मैले होइन।
हजुर
पछिल्लो समय यो फिफ्थ एल्बम तिमी बिनामा चाहिँ मैले यो एल्बम मैले सक्सेस यो गीत मैले राख्न सक्सेस गरेर नेपाली दर्शक श्रोताले पनि धेरै मन पराइदिनु भएको छ। सो त्यो गीत यहाँहरू समक्ष। म खोज्छु तिमीलाई मेरी आमा आमा, यति ठुलो संसारमा एक्लो भए आमा आमा, हेला गर्छ यहाँ पर पर गर्छ, कहाँ छौ मेरी आमा आमा। तिम्रो न्यानो काखा ओलाइको भाका तिर्सना लाग्छ नि आज, आज आफ्नैहरू पराई भइदिउ आमा आमा। म खोज्छु तिमीलाई मेरी आमा आमा, मेरी आमा आमा। Thank you.
आमा शब्द आफैमा एकदमै प्रिय, त्यहीमाथि अब सानोमा बिछोड पनि भएको एउटा आमाको एउटा भनौँ न सम्झिँदाखेरि आफ्नो स्मरणमा यो आफ्नो मानस पटलमा सम्झिँदाखेरि आमाको अलिअलि केही स्मरण हुन चाहिँ 4 वर्षको हुनुहुन्थ्यो, एकदमै सानो हुनुहुन्थ्यो, यहाँको फ्यामिलीले यहाँलाई भन्नुहुन्थ्यो होला आमाले यस्तो हुनुहुन्थ्यो अन्त कस्तो लाग्छ आज?
हजुर।
अब एउटा जे भए पनि जितेन लेप्चा भनेर एउटा सबै मान्छेले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, कस्तो लाग्छ यहाँले आमासँग त्यति क्लोज नभए पनि केही सपना त हुन्छ नि त आफ्नो आमा बुवाहरूले देख्नुभएको, मेरो बच्चालाई यस्तो बनाउँछु, मेरो बच्चालाई एउटा संसारले चिनोस् भन्ने एउटा सपनाहरू हुन्छन्। पारिवारिक के भन्नुहुन्छ परिवारहरूले, कस्तो लाग्छ आज?
परिवारले मलाई चाहिँ मेरो भनौँ न म मावालीमा मेरो आमाकै घरमा हुर्केको म होइन।
हजुर
अनि मलाई भन्नुहुन्थ्यो मेरो आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो अरे र धेरै सफा राख्नुहुन्थ्यो अरे होइन।
हजुर
अनि अलिकति लुगा फोहोर भयो कि त फेरिदिइहाल्नुहुन्थ्यो अरे होइन, दिनको अब धेरैचोटि क्या हुन्छ नि, अब त्यसरी माया गर्नुहुन्थ्यो।
हजुर
र पनि त्यसैले म अहिले पनि हिँड्दा पनि एकदम सफा भएर मेरो आमाले मलाई जति सफा राख्नुहुन्थ्यो त्यस्तै सफा भएर हिँड्न मन लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
त्यो मिसहरू गर्छु म, धेरै मिस गर्छु आमालाई।
त्यो कुराहरू पछि सेयर गर्नुभएको थियो यहाँको आफन्तहरूले, तिम्रो मामुले तिमीलाई यस्तो गर्नुहुन्थ्यो भनेर।
हजुर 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 हजुर
हजुर, खुसी लाग्छ, त्यही भएर अहिलेसम्म पनि यहाँ त्यही चिजलाई फलो गर्नुहुन्छ।
हजुर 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 एकदम
सफा त हामी यत्तिकै बसौँ र पनि याद आउँछ होला त्यो कुराहरू। हजुर, यो यहाँको बाल्यकालको कुराहरू थियो। अब यहाँको सातौँ एल्बमसम्म आइपुग्दाखेरि चाहिँ यो सातौँ एल्बममा चाहिँ के कस्तो गीतहरू समावेश गर्नुभएको छ, दर्शकले फरकपन के पाउँछन् पहिलाको गीतहरूभन्दा के छ?
हजुर। यसपालि मैले अलिकति अहिले प्याटर्न अलिकति चेन्ज गरेको छु, किनभने अहिले अब समयअनुसार हामी पनि चल्नुपर्छ।
हजुर,
अब जेनेरेसन अहिले अर्कै पुगिसकेको छ, तपाईँको दर्शकहरूको अझ भिन्दै चेन्ज छ, अहिले म्युजिक सुन्ने शैलीहरू भिन्दै छ होइन।
दर्शकहरूको स्वाद पनि भिन्न भिन्न चेन्ज छ।
त्यसैले मैले अब यो मार्मिक गानाहरू, सेन्टिमेन्टल सङहरू मात्रै मैले गाउँथेँ। यसपालि चाहिँ एकदमै फरक छ, फास्ट सङहरू, रोमान्टिक सङहरू मैले गाएको छु होइन। एल्बमको नामै झिङझिङ गिटार छ होइन।
हजुर, अलिकति सुन्दै रमाइलो जस्तो।
अनि सो म त्यही हजुर त्यही गीत म अलिकति सुनाउँछु होइन। यो गीत चाहिँ तपाईँको यो हप्ता दिन 10 दिनभित्र चाहिँ एसियन म्युजिकले चाहिँ रिलिज गर्दैछ होइन।
हजुर हजुर
यो गीतको डाइरेक्टर हुनुहुन्छ नेत्र गुरुङ। हामीले सबै भिडियो सुट हामीले पोखरामा गरेको छौँ होइन।
हजुर।
एउटा राम्रो गीत म्युजिक भिडियो पनि बनेको छ है। सो यो गीतको पनि शब्द सङ्गीत मेरो आफ्नै।
यहाँको प्रायः सबै आफ्नै नै छ।
हजुर। झिङ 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 गिटार बज्यो, धिङ ताङ धिङ ताङ मादल बज्यो, झिङ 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 गिटार बज्यो, धिङ ताङ धिङ ताङ मादल बज्यो, यो मेरो मुटुमा तिमीले, यो मेरो मुटुमा तिमीले मायाको मायाको जादु चलायो।
झिङ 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 गिटार बज्यो, धिङताङ धिङताङ मादल बज्यो। कालो कपाल कालो कपाल निलो आँखा, कोइलीको जस्तै कोइलीको जस्तै तिम्रो भाका। कालो कपाल निलो आँखा, कोइलीको जस्तै तिम्रो भाका। मन परेको ज्यानलाई यो मनले चाहेको, मन परेको ज्यानलाई यो मनले चाहेको। झिङ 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 गिटार बज्यो, धिङताङ धिङताङ मादल बज्यो।
निकै नै रमाइलो गीत बजेको रहेछ, धेरै नै चल्छ पनि, एकदम रमाइलो फास्ट ट्र्याक।
Thank you. हजुर, thank you. त्यही होप गरेछु। हजुर
अहिलेको झन् यङ पिँढीहरूलाई एकदमै छिटो एट्र्याक्ट गर्ने टाइपको पनि बनेको छ।
हजुर हजुर हजुर,
यहाँको आफ्नै शब्द पनि हो, कम्पोजिसन पनि आफै गर्नुभएको।
शब्द पनि हजुर हजुर, Thank you
हजुर, राम्रो नै छ। जस्तो यहाँ आफ्नो कम्पोजिसन अरू व्यक्तिहरूलाई पनि दिनुहुन्छ।
एकदमै। हजुर, धेरै धेरै नै अहिले मेरो कम्पोजिसनहरू, मेरो हप्तामा 3टा 4वटा कम्पोजिसनहरू गइरहेको हुन्छ। हजुर हजुर हजुर
हजुर, यता आफ्नो एल्बमहरू छुट्टै छँदै नै छ। टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्छ? जस्तो साधना पनि गर्नै पर्यो, रियाजहरूको कुराहरू पनि छँदैछन्, यहाँहरूलाई जरुरी पनि हुन्छ यो कुरा, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर। म अघि पनि मैले भने म धेरै मेहनती छु, म टाइम वेस्ट म गर्दिनँ होइन।
हजुर
तपाईँको मलाई गीतहरू मलाई अर्डर आएको हुन्छ, यो टाइपको गीत गरिदिनु भनेर म त्यो गीतलाई पनि म अलिकति हल्का म बसिरहेको हुन्छु त्यो कम्पोजिसनको लागि। अनि त्यसपछि स्टुडियोको कामहरू हुन्छ होइन, त्यता पनि म पुगिरहेको हुन्छु र म्युजिक भिडियोको कामहरूमा पनि पुगिरहेको हुन्छु। र म टाइम चाहिँ म म्यानेज गर्नु म सक्छु म, किनभने म यो बिहान उठेपछि तपाईँको म यो ठाउँमा जानुपर्छ, यो ठाउँमा म टाइम ट्याक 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 मिलाएको हुन्छ, टाइम वेस्ट चाहिँ म गर्दै गर्दिनँ। हजुर
हजुर, समयलाई चाहिँ चिनेर।
हजुर, एकदमै हजुर।
अब अहिले गीत सङ्गीत विकसित गर्नका लागि यो उचाइमा अझ उचाइ मुकाममा लैजानका लागि धेरै सङ्गीत कलाकर्मीहरू यसमा लागि पर्नु भएको छ। अझै अब नेपाली गीत सङ्गीतलाई एउटा अन्तर्राष्ट्रिय समुदायसम्म चिनाउनका लागि अब अझै के कस्ता प्रयासहरू चाहिँ गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मेन चाहिँ मैले अघि पनि भने गीतसँग हजुर हजुर, गीत सङ्गीतमा धेरै अगाडि आउनलाई चाहिँ तपाईँको धेरै नै म्युजिकहरू सिकेको हुनुपऱ्यो, ज्ञान हुनुपऱ्यो है, र आफूमा भरपुर ट्यालेन्ट हुनुपर्छ र गड गिफ्ट पनि हुनैपर्छ, किनभने हुनुपर्छ होइन, र क्रिएसन गर्नु सक्नु पऱ्यो।
हुन त हामी धेरै फड्को मारिसकेका छौँ पहिलाभन्दा, एउटा गला पनि हुनु पर्यो।
त्यो के भन्छ अब हरेक अब भनौँ न महिना एक अहिले एक महिनामै गाना गीत पुरानो हुँदै जान्छ।
हजुर
तपाईँको मैले अब गाना आज मैले रिलिज गरेँ, एक महिनामा त्यो गाना पुरानो हुन्छ कि, त्यो भएर अहिलेको जेनेरेसनलाई हेरेर त्यो टाइपको गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब अहिले त पछिल्लो समयमा कन्सर्टहरू पनि हुन्छ, विभिन्न सोहरू पनि हुन्छ, त्यसमा अब डान्स भयो, गीतहरूको कुरा छँदैछ, स्टेज सोहरू पनि हुन्छ।
हजुर हजुर हजुर
र बाहिर विशेष गरी अहिले हाम्रो सिङ्गरहरूलाई चाहिँ बाहिर पनि धेरै नै चान्सहरू मिलिरहेको हुन्छ कन्सर्टहरूमा जानलाई, तर उहाँहरू बेला बेलामा पलायन पनि भइदिनुहुन्छ।
हजुर।
यो एउटा प्याटर्नलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
म एक्चुली भन्नुपर्दाखेरि म बाहिर विदेश प्रोग्राममा अहिलेसम्म म गएको छुइनँ।
हजुर
मलाई धेरै अफरहरू पहिला चाहिँ मलाई आएको थियो होइन, त्यो टाइममा मेरो त्यस्तै आफ्नो स्थिति थियो, म जान पाइनँ।
हजुर, यता यहाँ त ग्याप हुनुभयो त्यति बेलामा।
हजुर, अहिले चाहिँ मलाई भर्खर मेरो बाहिरको अब अर्गनाइजरहरूसँग मेरो अहिले भर्खर लिङ्क भइरहेछ 4-5वटा कन्ट्रीको लागि होइन। म सायद म छिटै चाँडै नै म जान्छु होला। अब म बाहिर गएर चाहिँ तपाईँको अब हराउने सिङ्गर गायक गायिकाहरू धेरै छन्, इस्टाब्लिस धेरै नै। मलाई त कस्तो लाग्छ भने उहाँहरू त्यहाँ गएर बाहिर गएर हराउँदाखेरि चाहिँ एउटा नेपाली म्युजिकलाई चाहिँ अलिकति हेला गरेको, टाढा गरेको जस्तो लाग्छ। तर उहाँहरूको आफ्नो पनि बाध्यता पनि हुनसक्छ होइन, हुन्छ नि अब नेपालमा केही गर्नु नसकेर पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा राम्रोसँगले म्युजिकमा आफूमा ट्यालेन्ट छ भने चाहिँ नि बाहिर विदेशमा गएर बस्नुपर्छ जस्तो मलाई लाग्दैन। यहीँ नै छ।
त्यसरी पलायनै हुनुपर्ने अवस्था चाहिँ छैन।
हजुर, छैन, यहीँ छ, धेरै राम्रो छ म्युजिक, नेपाली म्युजिकलाई धेरै राम्रो छ।
हजुर, हुन त अब यहाँहरू एउटा राष्ट्रको गहना हुनुहुन्छ, पब्लिक फिगर हुनुहुन्छ, यहाँहरूले आफूलाई मेन्टेन गरेर हिँड्नुपर्छ, मेन्टेन गरेर खानुपर्ने हुन्छ। एउटा सोसाइटीको अगाडि एउटा आइडल जस्तो मान्छे हुनुहुन्छ, त्यसको लागि आर्थिक अवस्था पनि अलिकति मजबुत गर्नु त्यो जरुरी पनि छ।
हजुर हजुर, एकदमै। हजुर
र अब अहिलेसम्म हामी यति ठुलो पनि भइसकेको छैनौँ, यति धेरै फड्को नि मारिसकेका छैनौँ कि अब एउटा सिङ्गरले आर्थिक अवस्था सबैको एउटै छ भन्ने पनि छैन, त्यसको पछाडि एउटा केही न केही बिजनेसहरू भनौँ या आर्थिक स्रोतको केही कुराहरू त्यहाँनिर जोडिएकै हुन्छन्।
हजुर, छैन। हजुर हजुर।
आर्थिक स्थितिमा चाहिँ हामी नेपाली गीत सङ्गीतमा कतिको मजबुत बनेका छौँ, कता गइरहेको छ?
नेपाली म्युजिक एकदमै मजबुत छ होइन। छ भने चाहिँ तपाईँको अलिकति पीडा चाहिँ यहाँ कहाँ छ भने एउटा
जस्तो रोयल्टीका कुराहरू छन्, पाइरेसीका कुरा छन्।
मेरो पनि त्यस्तै, मैले त्यही भन्नु खोजिरहेको थिएँ रोयल्टीको कुराहरू। अब अहिले एल्बम बिक्री हुँदैन, तपाईँको एउटा अडियो तपाईँको निकाल्नुलाई तपाईँको अहिले 30,000 देखि लिएर 40,000सम्म तपाईँको खर्च हुन्छ होइन।
हजुर हजुर
तपाईँको गीत किनेर त झन् शब्द सङ्गीत लिएर त तपाईँको 60-70 हजार एउटा अडियोमा मात्रै जान्छ।
हजुर
अनि त्यस पछाडि म्युजिक भिडियो बनाउनु पऱ्यो। म्युजिक भिडियो राम्रो क्वालिटीको बनाउँदाखेरि तपाईँको 1,50,000 दिन उकालै हुन्छ होइन। त्यहाँनिर छ पीडा। अनि तपाईँको अब सिङ्गरले तपाईँको आउने स्रोत भनेको अहिले चाहिँ तपाईँको स्टेज मात्रै हो होइन। त्यो स्टेज पनि अब थोरैले मात्रै पाएको हुन्छ, जो चाहिँ अब धेरै चर्चामा छ त्यस्ताले मात्रै पाइरहेको छ।
हजुर
म पनि कम स्टेजहरू पाउँछु, त्यसमा अलिकति पीडा छ। मलाई चाहिँ राम्रो भएको चाहिँ कम्पोजिसनले गर्दा, सङ्गीत गर्छु त्यसले गर्दा चाहिँ मलाई राम्रो भएको छ, बाँच्ने आधार चाहिँ मेरो चाहिँ।
हजुर एउटा बाँच्ने आधार भनौँ न, आफ्नो दैनिक जीवनलाई गुजार्नका लागि, चलाउनका लागि अलिकति सजिलो भयो।
हजुर हजुर हजुर, त्यो चाहिँ मेरो छ। अब अरूको धेरै प्रब्लमहरू छ, मैले देखेको छु, आफ्नै साथीहरूको पनि मैले देखेको छु है।
हजुर,
नेपाली म्युजिकमा अलिकति गाह्रो चाहिँ गाह्रै छ। हजुर,
यसका लागि चाहिँ अब के चाहिँ गर्नु पर्ला त?
यसको लागि चाहिँ अब
हुन त यहाँले भन्नुभयो अब यो फिल्डमा आउँदाखेरि आफू अलिकति दक्ष भइकन एउटा गड गिफ्ट पनि चाहिन्छ, प्लस त्यसमा मिहिनेत पनि चाहियो।
हजुर मेहनत
त्यसरी आउँदाखेरि चाहिँ अलिकति लामो समयसम्म सुरुमा अलिकति गाह्रो भए पनि, कठिन अवस्था आए पनि पछि चाहिँ स्मुथली त्यसलाई लान सकिन्छ।
लामो समय हजुर चिनजान भएपछि तपाईँको इन्डस्ट्रीमा आएपछि तपाईँको म्युजिक भिडियोहरू आफूले खर्च गर्नु पर्दैन जस्तो लाग्छ मलाई, किनभने अरूले नै अब एउटा इस्टाब्लिस सिङ्गरको खेल्नु रुचाउँछ होइन, मोडलहरूले आफै पैसा हालेर पनि खेलिरहेको हुन्छ। मेरोमा पनि प्रायः त्यस्तो भएको छ।
हजुर
र तपाईँको अब रेकर्डिङ को क्रममा तपाईँको लागि अब आफूले खर्च गरेर नलिनु अरूले गाउनु बोलाउँछ, त्यसमा पनि पैसाहरू आउँछ होइन।
हजुर
त्यसको लागि चाहिँ आफू मेहनत र तपाईँको एकदम गड गिफ्ट हुनु पऱ्यो, अनि मेहनत रियाजको एकदम भरपुर जरुरत छ।
आफू दक्ष भएर आइसकेपछि त्यति साह्रो गाह्रो हुँदैन यो इन्डस्ट्रीमा टिकिराख्नका लागि।
हजुर हजुर हजुर।
हजुर, अब यहाँ आफै गीत पनि कोर्नुहुन्छ, आफै कम्पोजिसन पनि गर्नुहुन्छ, गाउनुहुन्छ पनि, तर जस्तो भनौँ न कहिलेकाहीँ हुन्छ नि आफूले एउटा केही गीतहरू लेखिन्छ, कोरिन्छ, त्यसमा पनि मेरो यो गीत चाहिँ एउटा आफैमा अरू साथीहरू पनि आफै स्वयं गायक त हुँदै हुनुहुन्छ, यो साथीलाई चाहिँ यो गीतमा चाहिँ यसो यसको स्वर भर्न पाए हुन्थ्यो जस्तो केही फिल छ यहाँलाई?
मलाई एकदमै मनपर्ने सिङ्गर,
आफ्नो पनि एउटा आइडल हुन्छ नि, यहाँको पनि त हुनुहुन्छ होला।
हजुर हजुर, मेरो एकदमै मनपर्ने सिङ्गरमा पर्छ राजेश पाल दाई होइन।
हजुर
एकदमै हामी नजिक छौँ, मेरो एकदम फेभरेट सिङ्गर। उहाँको भोकल क्वालिटी, उहाँको गायकी स्टाइल फरक छ क्या।
हजुर
अनि म चाहिँ कहिले मैले अस्ति हामी उहाँ इटरी कन्सर्टमा जानुभएको रहेछ, म चाहिँ उता मरङ्गाको कन्सर्टमा त्यतिखेर मैले एयरपोर्टमा भेटेको थिएँ।
हजुर
दाइ के छ दाइ, अनि ठिकै छौ तिमी पनि। हामी त्यस्तो कुराकानी हुँदाखेरि मैले एउटा कम्पोजिसन गरेको छु तपाईँको लागि, मैले राखेको छु, भेटेर हामी बात गरौँ अनि गाउनुहोस् तपाईँ भनेर चाहिँ ल भन्नु मलाई भन्नुभएको थियो होइन।
हजुर
राजेश पाल दाइलाई चाहिँ मेरो कम्पोजिसनमा चाहिँ गाउनु दिने मेरो एउटा इच्छा छ, एउटा गीत मैले राखेको छु एउटा उहाँको लागि।
हजुर, कस्तो खालको गीत छ त्यो चाहिँ?
त्यो अलिकति राजेश दाइले गाउने नै त्यो प्याटर्नको छ होइन,
उहाँले हरेक टाइपको गीत गाउनुहुन्छ, गाउन त भर्सटाइल हुनुहुन्छ।
गाउनुहुन्छ होइन। त्यो अझै त्यो गीत उहाँले गाउनुभयो भने चाहिँ मलाई पनि राम्रो हुने, प्लस पोइन्ट हुने, दाइलाई पनि धेरै राम्रो हुन्छ त्यो गाना।
हजुर
मैले भेटेको छुइनँ, त्यस पछाडि मैले भेटेको छुइनँ, एक दिन गएर भेट्ने मेरो प्लान छ। हजुर
हजुर, जस्तो यहाँहरूले आफूले गीत कोर्दाखेरि त्यो गीतको आफै कम्पोजिसन गर्दाखेरि हाम्रो अहिले भनौँ न नेपाली गीत सङ्गीतको अवस्थामा विभिन्न हामीले प्रविधिमा टेक्निकल कुराहरूमा हामीले धेरै फड्को मारे पनि हामी नेपालमा त एउटा आफ्नै सांस्कृतिक महत्त्व छ, संस्कृति छ, यहाँका पुराना बाजागाजा, लोकगीतहरू, लोकनृत्य धेरै चिज छन्।
हजुर हजुर
सांस्कृतिक सम्पदामा अब हामी बाहिरसम्म चिनिने एउटा देश नेपालभित्र यहाँहरू अब हाम्रो एउटा राष्ट्रको गहना कला हुनुहुन्छ।
हजुर
यो चिजहरूलाई चाहिँ जस्तो पुरानो बाजाहरूलाई फेरि लिएर आएर गीतहरूमा युज गर्ने, तिनीहरूलाई उत्थान गर्ने, तिनीहरूको संरक्षणका कुराहरू पनि हुन्छन्, त्यसतर्फ चाहिँ के गर्न सकिएला तिनको संरक्षणका लागि चाहिँ?
हजुर। त्यो चाहिँ तपाईँको गीतै तपाईँ गीतै बनिनु पऱ्यो होइन। अब त्यो गीत चाहिँ तपाईँको शब्दहरू त्यस्तो हुनु पऱ्यो कि तपाईँको त्यो बाजाहरूलाई मागोस्। जस्तै मैले एउटा गाना मैले अहिलेको शब्द सङ्गीत मेरो सुरज लामा भाइले गाउनुहुँदैछ, रुवाई रुवाई सारङ्गी भन्ने, गाइने दाइले रेट्यो भन्ने होइन।
हजुर हजुर,
त्यो गीत गाएपछि तपाईँको त्यो सामान त चाहियो, त्यो बाजा त होइन।
पक्कै पनि।
हजुर, त्यस्तो त्यस्तो शब्दहरू लेख्नु पऱ्यो। जस्तो मैले लेखेँ रुवाई रुवाई सारङ्गी गाइने दाइले रेट्यो होइन, त्यस्तो टाइपको शब्दहरू लेख्यो भने बाजा पनि युज भयो।
हजुर
त्यो भएपछि तपाईँको त्यो बाजाहरू पनि युज भएपछि चाहिँ तपाईँको नेपाली त्यो बाजाहरूलाई अझै चिनिने भयो भन्ने भन्न खोजेको मैले।
संरक्षण पनि भयो।
हजुर हजुर
अब यहाँको प्रयास भएपछि अरूले पनि त्यसलाई ट्राई गर्नुभयो भनेदेखि सबैजनाले कतै न कतैबाट त्यो चिजहरूलाई संरक्षण गर्न खोज्दा त तिनको संरक्षण नै हुने भयो नि त।
हजुर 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 हजुर
हजुर जितेनजी, अर्को कुरा हाम्रो जुन अवार्डको कुराहरू हुन्छ नि, बेला बेलामा अवार्डहरू दिइन्छन् एउटा गीत राम्रो गाए बापत, चलेको बापत, यो अवार्डको कुरालाई लिएर चाहिँ कति व्यक्तिहरूको चाहिँ विभिन्न गुनासोहरू पनि रहने गर्दछन्।
हजुर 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 हजुर।
यहाँ चाहिँ कसरी लिनुहुन्छ यो अवार्ड फङ्सनलाई?
म अवार्डको त्यति मलाई इन्ट्रेस्ट लाग्दैन मलाई होइन। अवार्ड भनेको खासमा चाहिँ एउटा मेहनत, कसले मेहनत गरेको छ, को चाहिँ सक्षम छ त्यो अवार्डको होइन, त्यो चाहिँ अवार्ड गर्ने अब हाम्रो भनौँ न सञ्चालकहरूले त्यो चाहिँ हेर्नुपर्ने बुझ्नुपर्ने कुरा हो।
हजुर।
र अवार्डहरूलाई पनि दिइरहेछ, त्यो गीतै नसुनेको कहिले।
जस्तो भनौँ न एउटा अमर अजुर गीत गाउने एउटा स्रष्टा हुनुहुन्छ अनि भर्खरकै न्यु कमरहरू पनि ले पनि पाइराख्नु भएको पनि हुन्छ।
ठिक छ, न्यु कमरलाई दिएको पनि उसकोमा एउटा राम्रो ट्यालेन्टलाई त दिएको राम्रो नि, तर पनि मलाई चाहिँ एउटा गुनासो के लाग्छ भने म लगायत धेरै छ अवार्डहरू नपाएको होइन।
अब यदि राम्रो नै गर्नुभयो। हजुर,
हामी 18 वर्षदेखिको म्युजिक इन्डस्ट्रीमा फिल्डमा छौँ, तर अहिलेसम्म पनि यो गीत यति उसले गाएको छ, यतिवटा गीतहरू गाएको छ, स्वर उसको यस्तो राम्रो छ, थाहा भई भई पनि हामीलाई बोलाएर कहिले पनि दिएको छैन।
यो फिल्डमा हुनुहुन्छ।
यो गुनासो मेरो तर्फबाट पनि मेरो साथीहरू पनि धेरै छ त्यस्तो अवार्ड नपाएको।
हजुर
भन्नुपर्दाखेरि मैले यो अवार्ड चाहिँ तपाईँको मैले आजभन्दा 2000मा मैले तपाईँको शिखर 2000मा टुबक बिट कन्टेस्ट, त्यतिखेर म ब्यान्डमा थिएँ, प्रेरणा समा ब्यान्डमा।
हजुर
त्यतिखेर मैले बेस्ट ब्यान्ड बेस्ट भोकल मैले अवार्ड पाएको।
हजुर
त्यस पछाडि फेरि 2001मा शिखर बिट कन्टेस्ट भएको थियो, त्यसमा पनि मैले बेस्ट भोकल मैले अवार्ड जितेको मैले त्यतिखेर चाहिँ कम्पिटिसन भनौँ न होइन।
हजुर।
अब अहिले चाहिँ के छ भने तपाईँको अब विभिन्न
भित्रभित्रै अलिकति चलखेल हुन्छ, भनौँ न अलिकति चिनेको आफन्तहरूलाई नै दिउँ भन्ने एउटा यस्तो भित्र चलखेलहरू पनि हुन्छन् भन्ने गुनासोहरू पनि।
हुँदो रहेछ तपाईँको, होइन हुँदो रहेछ, हुँदो रहेछ। किनभने त्यो गीत जस्तो मेरो अब त्यो नोमिनेसनमा पर्दाखेरि त्यो गीत त हामी त हेरिन्छ नि त, कुन कुन गीत परेको छ र कसको गीत चाहिँ दमदार छ त भन्ने कुरो त हामीलाई थाहा हुन्छ, दर्शकहरूलाई थाहा हुन्छ, तर पनि त्यो गीतले पाएको हुँदैन क्या।
हजुर हजुर, निष्पक्ष रूपमा चाहिँ त्यो जजमेन्ट चाहिँ त्यहाँ देखिँदैन।
हजुर, जजमेन्ट हुँदैन रहेछ। अनि म चाहिँ अहिले चाहिँ के लाग्छ भने म चाहिँ कहिले पनि त्यो अवार्डको लागि फर्म पनि भर्दिनँ होइन। अब के भन्छ, मलाई अवार्ड दियो भने म चाहिँ अब नजाने भनेर मैले सोचेको छु, लिनु जान्न म।
हजुर,
त्यो अवार्ड पाएर के भन्छ हामी ठुलो मान्छे हुने पनि होइन, हामी गीत काम गरेर गीत सङ्गीतले दर्शक श्रोताहरूको मन जित्ने हो, त्यो अवार्ड थापेर होइन जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो कामले चिनिने हो। हजुर हजुर।
हजुर
अब हामी कार्यक्रमको अन्ततिर पनि आइपुगिसकेका छौँ। अब जितेनजीका अपकमिङ प्रोजेक्टहरू चाहिँ के छन्? अब यो सातौँ एल्बम त भइ नै हाल्यो, यो पछि चाहिँ अब के कस्ता एउटा गीत सङ्गीत लिएर आउने सोच्नु भएको छ, के छ प्लानहरू?
हजुर। अब मेरो चाहिँ विशेष अहिले तपाईँको मेरो यो सातौँ एल्बम झिङझिङ गिटार एसियन म्युजिकले बजारमा ल्याउँदैछ होइन।
हजुर।
म एसियन म्युजिक ईश्वर गुरुङ दाईलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म कमब्याक गर्नुमा ईश्वर गुरुङ दाईको पनि धेरै हात छ मलाई मिडियासम्म ल्याउनुमा होइन। Thank you so much भन्न चाहन्छु। र मलाई यो एल्बममा एरेन्जर फणिन्द्र राई दाईको धेरै हात छ, उहाँलाई पनि thank you सम्झिन चाहन्छु। र आउँदो मेरो जति पनि मेरो कम्पोजिसनमा अहिलेको गायक गायिकाहरूले गाइरहनु भएको छ उहाँहरू सबैलाई म अल the best भन्न चाहन्छु। र जति पनि म्युजिकमा, नेपाली म्युजिकमा लागिरहनुभएका सम्पूर्ण साथीहरूलाई केही सिकेर र अलिकति मेहनत गरेर तपाईँहरू आउनुभयो भने यो नेपाली म्युजिक इन्डस्ट्री धेरै नै राम्रो छ तपाईँहरूको लागि। Thank you, यही भन्न चाहन्छु।
यो 19 वर्षको अनुभवले न्युकमरलाई दिनुभएको एउटा सन्देश होइन, साधना गरेर आउनुहोस्, टिकाइन्छ, टिकिन्छ पनि।
हजुर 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 हजुर, एकदमै।
हवस् त, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र जाँदा जाँदै यहाँको एउटा अन्तिम गीत, यो एउटा गीत छ नि, कुनै मुडमा याद आयो, यो गीत छ नि, फर्केर नहेर, यो गीत सुन्न चाहन्छु।
ए हे हे ए हे हे, हजुर हजुर, एकदमै एकदम। मैले एकजना मेन व्यक्तिको नाम मैले बिर्सेछु त्यहाँ, धन्यवाद तपाईँलाई।
हजुर
उहाँ हुनुहुन्छ कुमार दुलालजी, उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, मेरो साथी होइन।
हजुर
मेरो 6 एल्बम उहाँले नै तपाईँको लगानी गरेको भनौँ न होइन। उहाँले 5वटा गाना उहाँले लेख्नु भएको, सङ्गीत र स्वर मेरो रहेको छ होइन।
हजुर।
एकदमै thank you so much Kumar दुलालजीलाई म अहिले सम्झिरहेको छु। र अहिले हाम्रो यही गीत, यही एल्बमको चाहिँ एउटा गीतको चाहिँ लिपसिङ पार्ट छ अहिले, यो सकेर म सिधै कुमारजीलाई भेट्न जाँदैछु।
ए okay, हजुर, it's my pleasure.
Thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद।
मोडमा याद आए फर्किएर नहेर, धेरै टाढामा, धेरै टाढामा पुगिसकेको हुनेछु। कुनै दिन पनि आकाशका सबै तारा नगना, एउटै तारामा, एउटै तारामा हराइसकेको हुनेछु। म भन्ने छैन घात गर्यौ भनेर, माया अमर छ साथ छोड्यौ भनेर, दुनियाँको कुरा नगर, हाम्रो प्रेम कथामा, हाम्रो प्रेम कथामा बाँधिएकै हुनेछु। कुनै मोडमा याद आए फर्किएर नहेर। Thank you so much.
Thank you so much जितेनजी, यहाँको महत्त्वपूर्ण समय दिनुभयो। आज यहाँका धेरै विगतका केही मेमोरीहरूलाई पनि हामीले आज खोतल्ने कुराकानी गऱ्यौँ, खोतल्यौँ, रमाइलो गफगाफ पनि भयो, यहाँको गीत सङ्गीत पनि सुन्न पाइयो।
Thank you. हजुर, thank you.
Thank you so much.
Thank you so much. म यति भन्न चाहन्छु नेपाली दर्शक श्रोतालाई, नेपाली गीतहरूलाई माया गरिदिनुहोस् र आज माउन्टेन टिभीमा मेरो गीत सङ्गीतको बारेमा केही कुराहरू राखिदिनु भएकोमा माउन्टेन परिवारलाई धेरै धेरै धन्यवाद र सञ्चालक हाम्रो विनिताजीलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक जितेन लेप्चा। आज हामीले उहाँको 19 वर्षदेखिको अनुभव, नेपाली गीत-संगीतको कस्तो छ, के छ, कति फड्को मार्यो नेपाली गीत सङ्गीतले, अब यहाँभन्दा माथिको उचाइलाई, त्यो मुकामलाई छुनका लागि अझ के के प्रयास गरिनुपर्छ र उहाँको सातौं एल्बमको बारेमा कुराकानी गऱ्यौँ र उहाँको अपकमिङ प्रोजेक्टको बारेमा पनि हामी आज कुराकानी गऱ्यौँ। भोलि फेरि माउन्टेन संवादमा पुनः नयाँ पात्रका साथ उपस्थित हुने नै छौँ। आजको लागि माउन्टेन संवादबाट म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।